जहाँ गरे नि दुःखै गर्ने हो।
हजुर।
आफ्नै गाउँठाउँमा हावापानी ठिक छ। विदेश गएर किन त्यो तातो घाममा 90, 80, 90 डिग्री घाममा किन काम गर्नु पर्यो?
त्यही त।
गरेपछि होइन भन्छन् अब होइन युवाहरूले अब रोजगारी दिइन सरकारले, आफूले गर्ने हो कि सरकारले कतिलाई दिने?
हो है एकदम।
पढेका छन् त्यही हो। मेरो त पढाइ धेरै छैन, त्यो 8-9 क्लास पढेको। अनि धेरै पढेका के गर्छ है, जान रक्सी खाने, चुरोट खाने, ल्याउने हिँड्ने।
हिँड्ने
अनि मेरो पढाइ छ भने अहिले बाख्राकोट लगाउनु जाऊँ न, म 12 पढेको बाख्राकोट लगाउनु जस्तो छु रे के
है। विदेश गएर चाहिँ जे पनि काम गर्न हुने, 12 पढेकाले ब्याचलर पढेकाले यहाँ चाहिँ बाख्रा हेर्न चाहिँ लजाउने है।
गर्नु पर्ने। उहाँ गएर ल आयो,
तिनलाई यहीँ घाँस काटेर चाहिँ हाल्नु परेन चराउन लगेपछि होइन,
दाना दिनु पर्ने, घाँस काट्नु परेन, त्यही लागि चलाउने।
आनन्द छ।
हजुर, खसीहरू बनाएर राखेको छु। अब 30-35वटा खसी छन्।
30-35वटा फेरि खसी पनि छन्।
हजुर, मसिना छन्, अझै बेच्नु भएको छैन। किराको दर हुन्छ, अनि जङ्गलमा हराउँछ, अनि अर्को मर्छ।
ए हराउँछन् बाख्राहरू, मर्छन् है।
हजुर, अनि जङ्गलमा लहरा मत्किन्छ नि त झामतारमा, मन्टो हालेर खुट्टा हालेर किरा नि लाग्छ।
के कारणले मर्छ फेरि जङ्गलमा चाहिँ? ए त्यसरी मरेको पनि छ।
हजुर, बाघले नै खान्छ।
यति धेरै कुकुर पाल्नु भएको छ यो बाख्रा सँगै लानको लागि।
हजुर, दुईवटा जान्छन्, त्यो र यो सानो र ठुलो, अरू चाहिँ गोठमा बस्छन्।
ए यिनले चाहिँ रेखदेख गर्छन् मजाले चाहिँ बाख्राको, घुमाउँछन् घुमाउँछन् है।
हजुर, घुमाउँछन्, छुट्टेको बाख्रा घुमाउँछन्। हजुर
ए भनेपछि किरा बाघबाट त यिनीहरूले हो छुटाउने आयो भने झम्टिन।
हजुर, अब एक्लै हो जाने म, अब यिनीहरूले त आउने हेर्ने, मैले कहाँ एक्लै भ्याउँछु।
ए
म तपाईँको यिनीहरूसँग जङ्गल गयो भने मलाई दिन गएको थाहा हुन्न। गाउँमा 1-2 दिन साथीभाइसँग भुल्यो भने ओहो म त महिनाको हराएँ कि हो, यस्तो हुन्छ कि।
हो है, लत भइसक्यो आफ्नै काममा गर्ने
यो लत बसिसक्यो कि त्यहाँ गाँजा हजुर, गाँजा चुरोट खाएकी ताला जस्तै हो कि मेरो त, यो त लत बसिसक्यो।
है। दर्शकबिन नमस्कार, म केशव पाण्डे, तपाईँलाई 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी रिपोर्टिङको सिलसिलामा बागलुङ जिल्लाको धोरपाटन नगरपालिका वार्ड नम्बर 8 यो बोबाङ भन्ने ठाउँमा आएका छौँ। एकजना दाइले चाहिँ 16 वर्षदेखि ठुलो सङ्ख्यामा बाख्रा पालन गर्दै आउनु भएको रहेछ र आज हामी यो बाख्रा पालनको विषयमा केही कुराकानी गर्नेछौँ र यहाँ अरू बाख्राभन्दा अलिक फरक जातका बाख्रा चाहिँ हामीले देख्यौँ र एउटा हामीले तपाईँहरूमा छोटो भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ हजुर, नमस्ते।
नमस्ते, मेरो नवीर घरती मगर।
हजुरको शुभ नाम? नवीर घरती मगर होइन?
हजुर
16 वर्षदेखि बाख्रा पालन गर्दै आउनुभयो होइन त?
हजुर हजुर,
हामीले यो धेरै देख्यौँ, यो डाँडाभरि यति धेरै बाख्रा देख्यौँ, कति सङ्ख्यामा छन् नि बाख्राहरू?
तपाईँको अहिले साना ठुला गरेर त्यही 150।
150 बाख्रा पाल्नु भएको छ होइन?
हजुर हजुर
यो बाख्रा चाहिँ अलि फरक, हेर्नुहोस् त कस्तो लामा लामा रौँ आएका भेडा भेडा टाइपका जस्तो देख्यौँ।
हजुर,
कुन जातका बाख्रा हुन् यिनी चाहिँ?
यो चाहिँ हामीले धोरालो बाख्रा भन्छौँ।
ए ढोडालु बाख्रा है, लोकल बाख्रा।
हजुर, यो लोकल बाख्रा। हजुर,
जस्तो ठुला ठुला बोकाहरू पनि देखेँ, यिनको नाम चाहिँ के हुन्छ खासमा?
यत्राको नाम राख्न सकिएन नि सर।
होइन नि बाख्रालाई यिनी बोकालाई चाहिँ के भन्छन् यिनी ठुल्ठुला?
बोकालाई बोकाइ भन्छ, मसिनालाई पाठा।
बोकै भन्नुहुन्छ है, मसिनालाई पाठा होइन?
हजुर,
कति वर्षका भए पाठाहरू यिनी ठुला चाहिँ?
यो ठुला यो 3 वर्षको।
हजुर, ए 3 वर्षसम्म पाल्नु भएको छ है?
हजुर,
के कारणले पाल्नुभयो बाख्रा त धेरै लामो समय बिउको लागि पाल्नुभएको है।
यो बिउको लागि। हजुर हजुर,
150वटा बाख्रा चाहिँ यसलाई चाहिँ चराउन लाने चाहिँ कता?
चराउने त जङ्गलतिर लानुपर्छ।
जङ्गलमा लाने है।
हजुर,
ए अनि बाख्रा बाहेक अरू केही पाल्नु भएको छ कि?
छन् घोडा छन्, गाई छन्, खेती किसान गरिन्छ।
ए घोडा, खेती किसान गर्नुहुन्छ होइन? गाउँमै बसेर मजाले यसरी कृषि कर्ममा रमाउनु भएको छ होइन?
हजुर हजुर,
जस्तो यो बाख्रा यो जङ्गलमा यति धेरै लाँदा किराको डर हुने, बाघको डर हुने कतिको हुन्छ?
हुन्छ नि, किराको दर हुन्छ, अनि उता जङ्गलमा हराउँछ, अनि अत्केर मर्छ।
ए हराउँछन् बाख्राहरू, मर्छन् है?
हजुर,
के कारणले मर्छ फेरि जङ्गलमा चाहिँ?
अनि जङ्गलमा लहरा मत्किन्छ नि त झामतारमा, मन्टो हालेर खुट्टा हालेर किरा नि लाग्छ।
ए त्यसरी मरेको पनि छ,
हजुर, बाघले नै खान्छ छ नि।
बाघ पनि छ होइन? यति धेरै कुकुर पाल्नु भएको छ यो बाख्रा सँगै लानको लागि हो?
हजुर, दुईवटा जान्छन्, त्यो र यो सानो र ठुलो, अरू चाहिँ गोठमा बस्छन्।
ए यिनले चाहिँ रेखदेख गर्छन् मजाले चाहिँ बाख्राको, घुमाउँछन् घुमाउँछन् है।
हजुर, घुमाउँछन्, छुट्टेको बाख्रा घुमाउँछन्। हजुर
ए भनेपछि किरा बाघबाट त यिनीहरूले हो छुटाउने आयो भने झम्टिन।
हजुर, अब एक्लै हो जाने म, अब यिनीहरूले त आउने हेर्ने, मैले कहाँ एक्लै भ्याउँछु र।
ए तपाईँले भ्याउनुहुन्न, कुकुरको सहायताले यति धेरै 150वटा बाख्रा हेर्नुहुन्छ।
हजुर,
यतिका जस्तै नि कुकुरहरू लानुहुन्छ, बाख्राहरू लानुहुन्छ होइन? कति टाढासम्म लानुपर्छ नि यो जङ्गलमा?
तपाईँको धुरी पुग्छ नि, यो माथि माथि पुग्छ।
हजुर। कति बजे लानुपर्ने?
अब 11 बजे लान्छु मैले,
11 बजे लगेर चाहिँ बेलुका
6 बजे, 6:30 बजे, 6 बजे त्यस्तै हो।
6, 6:30 बजीतिर ल्याउने है।
हजुर,
जस्तो यिनलाई यहीँ घाँस काटेर चाहिँ हाल्नु परेन चराउन लगेपछि होइन?
दाना दिनु परेन, घाँस काट्नु परेन, त्यही लागि चलाउने।
आनन्द छ।
हजुर,
कतिको बिक्री हुन्छ नि त नि बाख्राहरू यता?
अब त्यस्तै हो, अझै यति भन्न सकेको छैन। अब खसीहरू बनाएर राखेको छु, अब 30-35वटा खसी छन्।
30-35वटा फेरि खसी पनि छन्।
हजुर, मसिना छन्, अझै बेच्नु भएको छैन।
ए
अनि त्यही हो, अझ यति भन्ने चाहिँ ऊ छैन, सकिने भन्न सकिन्न।
यहाँबाट चाहिँ लान चाहिँ कहाँ आउनुहुन्छ? यो बाख्राहरू लान, बोकाहरू लान चाहिँ कहाँदेखि आउनुहुन्छ नि? यहाँ त माथि छ है बाटोभन्दा पनि।
आउँछ नि अरू अरू जिल्लाहरू नि, मेग्दी यता प्युठानबाट आउँछन्।
ए
त्यही यहीँकाहरूले लोकल रुलिन लान्छन्।
लोकलहरूले पनि लानुहुन्छ होइन?
हजुर
बिक्रीलाई त्यस्तो समस्या छैन।
हजुर, छैन।
यसो अब कसैलाई होइन, अब यति धेरै बाख्रा छन्, कसैलाई बोका चाहियो, खसी चाहियो भने चाहिँ यहाँ तपाईँलाई कसरी सम्पर्क गर्ने? अब धेरैले भिडियो हेर्दै गर्दा होइन हामीले सोध्नुहुन्छ।
हजुर, सम्पर्क गर्ने
तपाईँको नम्बर पनि बताइदिनुहोस् न।
मेरो नम्बर चाहिँ मलाई पर्दैन, 9746 61 59 91।
हजुर हजुर हजुर। कसैलाई चाहियो भने तपाईँले कल गरेर आउन सक्नुहुन्छ होइन, मजाले होइन।
हजुर हजुर, मजाले। हजुर,
यो बाख्रा पालन चाहिँ कतिको फाइदा रहेछ यो बाख्रा पाल्दा चाहिँ
अब फाइदा त्यस्तै हो, अब आफूले गरेपछि अब त्यही हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, त्यही हो।
है?
अब धेरै धेरै सङ्कट अब मर्छ नि, कोही बेला रोग आउँछ,
के कारणले घाटा? ए रोग, कस्तो रोगले सताउँछ नि यो बाख्राहरूलाई चाहिँ?
खोइरो भन्ने हुन्छ, तपाईँको फोक्से कलिजे भन्ने हुन्छ।
ए तिनी रोगले चाहिँ बाख्रालाई सताउने गर्छ है बेला बखतमा चाहिँ।
हजुर हजुर हजुर,
ए वर्षमा कति जति बाख्रा बेच्नुहुन्छ बोका?
त्यही हो, 30-35टा।
30-35वटा बेच्नुहुन्छ है एक वर्षमा।
हजुर हजुर,
यो बढी बेच्ने सिजन चाहिँ कुन हुन्छ यो बाख्राहरू बोकाहरू लाने सिजन चाहिँ?
भरौ असौज, तर यसको चाहिँ जतखेर नि हुन्छ, तर प्रायः व्यापारी चाहिँ भरौ असौज।
हजुर, भदौ असोज चाहिँ लानुहुन्छ, चाडपर्वको बेला भएर होला है विशेष गरेर खसी चराउनु लान आउनुहुन्छ होइन?
हजुर, भरौ। हजुर हजुर हजुर, खसी चार्न आउँछन्। हजुर
टाढा टाढासम्म जान्छन् यहाँका खसी बोकाहरू।
हजुर, जान्छन्।
जस्तो अहिले धेरै युवा, तपाईँ जस्ता युवाहरू विदेश जानुहुन्छ होइन रोजगारीका लागि, तपाईँ चाहिँ यही आफ्नै देशमा आफ्नै गाउँठाउँमा बसेर मजाले यसरी बाख्रा पालन गर्नुभएको छ, कृषिमा रमाउनु भएको छ।
हजुर,
तपाईँले चाहिँ कहिलेकाहीँ विदेश जाम हुँदैन सबै साथीहरू जाँदा है?
हुन्छ नि, प्रोसेस नि गरेको नि कोरिसियातिर भएन, पैसा फस्यो,
ए कोरेसी है फस्यो, कति फस्यो?
लगभग 3-4 लाख फस्यो।
3-4 लाख फसायो।
त्यही साउको अब पैसा अब त्यस्तै हो, ऋण छ होइन,
किन यति धेरै काम गर्दा गर्दै तपाईँलाई किन विदेश जानु पर्यो नि?
त्यही त हो नि। सोधिहाल्नु भयो नि, साथीभाइ जाँदाखेरि आफूलाई पनि जानु मन लागिहाल्छ नि।
ए त्यही साथीभाइ गएको लय लयमा लाएर है।
हजुर हजुर
अनि तपाईँ जस्तो युवा त यसरी राम्ररी काम गर्नुभएको छ, बाख्रा पालन गर्नुभएको छ, यति धेरै कृषि कर्म गर्नुभएको छ, यति गर्ने होला नि त अनि।
हजुर, अब चाहिँ त्यही हो, अब नजाने।
अब चाहिँ नजाने, अब आफ्नै गाउँठाउँमा मजाले कृषि कर्म गर्ने है।
हजुर, अब यहीँ गर्ने। हजुर, जहाँ गरे नि दुःखै गर्ने हो, आफ्नै गाउँठाउँमा हावापानी ठिक छ।
हजुर
विदेश गएर किन त्यो तातो घाममा 90 80-90 डिग्री घाममा किन काम गर्नु पर्यो, गरेपछि होइन भन्छन् अब होइन युवाहरूले अब रोजगारी दिइन सरकारले, आफूले गर्ने हो कि सरकारले कतिलाई दिने होइन।
त्यही त हो है, एकदम त्यही त।
अब पढेका छन् त्यही हो, मेरो त पढाइ पनि धेरै छैन, त्यो 8-9 क्लास पढेको। अनि धेरै पढेका के गर्छ है, जान रक्सी खाने चुरोट खाने पनि हिँड्ने।
हिँड्ने है।
अनि मेरो पढाइ छ भने अहिले बाख्राकोट लगाउनु जाऊँ न, ए म 12 पढेको बाख्राकोट लगाउनु जस्तो छु रे के
है। विदेश गएर चाहिँ जे पनि काम गर्न हुने, 12 पढेकाले ब्याचलर पढेकाले यहाँ चाहिँ बाख्रा हेर्न चाहिँ लजाउने है।
गर्नु पर्ने उहाँ गएर। हजुर, ल आयो कि।
यस्तो छ हाम्रो समाज होइन त?
हाम्रो समाज कस्तो छ भने यी मैले यस्तो गरेँ होइन, मेरो आनन्द मेरो पेसा गरेको छु, मलाई बाख्राको थालो यो जङ्गल जङ्गल हिँड्ने भन्छ है।
ए
तर विदेश गएर टोइलेट सफा गरेर भाँडा धसेर आएको चाहिँ पैसा राम्रो भयो, यहाँ गएको नराम्रो भयो कि फरक यस्तो छ, यो समाज यस्तो छ कि
हो नि, यहाँ बाख्रा हेरेको चाहिँ नराम्रो है। यो समाजले नबुझेको होइन खासमा।
नबुझेको। हजुर
जो विदेश जान्छ नि, जसले गरेर आउँछ त्यसले बल्ल बुझ्छ होइन, त्यसपछि बल्ल तपाईँहरूलाई सम्मान गर्छ।
हजुर हजुर
विदेश गएकाले बल्ल सम्मान गर्छ नेपालमा गर्नेको लागि है।
हजुर, विदेश गएकाले त जसले पनि भन्छ यहीँ ठिक छ तँलाई यस्तो राम्रो, वहाँ गएर बिहान उठ्दै आमासित गाली गर्छ, यस्तो गर्छ, त्यस्तो भन्दा यहीँ ठिक छ भने मलाई त होला होइन।
अनि
अब आफू त गइएको छैन, अब जान त खोजेको भएन, ठिकै छ।
भएन है। अब यति गर्नुपर्छ होइन त?
हजुर, यतै गर्ने हो त।
ए गाउँठाउँका साथीभाइहरूले चाहिँ के भन्छन् यताका?
यताका साथीभाइले चाहिँ के जङ्गल जङ्गल तँलाई अत्तो लाग्दैन यस्तो, हे साथीभाइसित भेट पनि छैन यस्तै भन्छन्, त्यस्तै हो। अब बुढापाकाले चाहिँ गर्नुपर्छ, यो ठिक छ यो मान्छे भन्छन्। युवाहरूले त्यस्तै हो, यसलाई नि हल्लाम बिगारौँ, त्यही हो, भत्काम भन्ने त्यही त हो।
भन्ने त्यही त होइन।
गाउँ समाज त्यस्तै हो
तपाईँ चाहिँ खुसी हुनुहुन्छ आफूले गरेको काममा चाहिँ है?
एकदम। म तपाईँको यिनीहरूसँग जङ्गल गयो भने मलाई दिन गएको थाहा हुन्न, गाउँमा एक दुई दिन साथीभाइसँग भुल्यो भने ओहो म त महिनाको हराएँ के हो यस्तो हुन्छ कि यो लट बसिसक्यो कि त्यहाँ गाँजा चुरोट, हजुर गाँजा चुरोट खाएकी तालाई जस्तै हो कि मेरो त यो त लट बसिसक्यो।
हो है, लत भइसक्यो आफ्नै काममा गर्ने है। तपाईँ चाहिँ कतिको खानुहुन्छ गाँजा चुरोट? खान्छ खानुहुन्न है?
मल खाँदैन नि त, जान रक्सी खाँदैन। सोध्नुहोस् न, खाना चाहिँ पहिला खान्थ्यो, आजभोलि चाहिँ
जस्तो तपाईँले यो लाउनु भएको छ, मैले सोधिहालेँ, यसको नाम चाहिँ के?
हाडुला।
हाडुला भन्छन् है?
हजुर, यो भेडाको उनबाट।
केबाट बनेको नि हाडुला चाहिँ? भेडाको उनबाट आफै बनाउनु भएको है?
हजुर हजुर, ए आमाले बनाउनु भएको।
आमाले बनाउनु भएको। यो त असाध्यै महँगो पर्छ भन्ने पनि सुन्नमा आएको छ।
तपाईँको यो कालोलाई चाहिँ 50-60 हजार पर्छ, यसलाई चाहिँ 15-20 हजार त्यस्तै हो, हेरी हेरी हुन्छ।
हजुर, भनेपछि हेर्नुहोस् त, धनीहरूले धेरै लाए 5-10 हजारको कपडा लाउँछ, तपाईँ एउटा बाख्रा पालन गर्ने एउटा किसानले चाहिँ कम्ती नि 50,000को लाएर हिँड्नुहुन्छ होइन?
हजुर हजुर हजुर
खासमा को धनी को ठुलो, ल हेर्नुहोस् यहीँबाट छुट्टिन्छ एउटा कपडाबाट है।
हजुर,
जस्तो यो भेडाको उनबाट यो चाहिँ बेच्नका लागि छन् कि तपाईँहरूले आफूलाई मात्रै प्रयोग गर्नुहुन्छ?
यो आफूलाई मात्र छ, बेच्नको लागि चाहिँ अदर भएपछि गाउँमा चाहिँ गर्न सकिन्छ।
यसको नाम चाहिँ के?
यसको घुम भन्छ, बोरो बोरो होइन नि त, यो त यस्तो गरेर पानी तार्छन् सर, यस्तो गरेर
घुम है? ए पानी आउँदा ओढ्ने यो।
हजुर, पानी आउँदा ओर्ने हो नि त एउटा।
ए असाध्यै तातो हुन्छ होला है यो, गर्मीमा पनि जाडोमा पनि।
हजुर, गर्मीमा त गर्मी हुन्छ नि त फेरि,
ए गर्मीमा लाउने चाहिँ के? हजुर
गर्मीमा त यस्तो यस्तै टिसर्ट सितिने हो।
टी सर्ट है, यो जाडाका लागि राम्रो।
हजुर, यो लेकमा काम लाग्छ कि।
ए लेकमा होइन, धोरपाटनतिर विशेष गरेर यो बढी प्रयोगमा हुन्छ।
हजुर हजुर,
यो चाहिँ के भेडाकै उनबाट हो?
यो चाहिँ भेडाको हाडुला, यो चाहिँ बाख्राको,
हजुर। ए यो चाहिँ बाख्राको बुत्लाबाट, रौँबाट। आमामा, बाख्राको उसबाट पनि बन्दो रहेछ है।
बाख्राको यो चाहिँ बाख्राको।
ए एउटा यो बनाउन कति समय लाग्दो होला?
यसको चाहिँ लाग्छ
एक महिना लाग्छ बुन्दा एक
होला, लाग्छ।
एक महिना लाग्छ है। यो जस्तो रौँ, यिनी बाख्राका रौँहरू चाहिँ कसरी लिने चाहिँ फेरि?
पातिर।
खुर्पीले मुन्नी होइन
ए ठुला रौँ भएका काटिदिनुहुन्छ बाख्रा तपाईँहरूले?
तपाईँको यो त हामीले रौँ काटेको अहिले छोटो छ, अनि असौजमा त यति लामो हुन्छ नि त। अन्त त्यहाँदेखि कैँचीले होइन, हामीले फेरि पहिलाकै पुरानो उमा के यस्तै खुर्पीले, खुर्पी भन्ने हुन्छ नि, हजुर खुर्पीले काट।
ए त्यो रौँ काट्ने अनि त्यही लाने है। हजुर हजुर, खुर्पी सानो काट्ने, ठुलो भएको काट्ने अनि यो बुन्ने मजाले।
हजुर,
किन्नु पऱ्यो भने यसलाई कति पर्छ?
तपाईँको यसलाई पर्छ 10-12 हजार
10-12 हजार पर्छ है।
पर्छ।
मिहिनेत पनि भेडा चाहिँ पाल्नु भएको छैन?
भेडा चाहिँ पालेको छैन मैले, भेडा हेर्ने गाह्रो हुन्छ, ठाउँ छैन हाम्रो।
ए भेडा हेर्न गाह्रो है, बाख्रामै रमाउनुहुन्छ जे होस् होइन।
हजुर, बाख्रामै ठिक छ।
ए अब खाना खाएर बाख्रा फुकाउनु नि होला है।
हजुर
हामी धेरै समय लिँदैनौँ, समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्।
84 मिडिया, हरपल तपाईँको साथमा।